हेलो गाइज, म हजुरको प्राविधिक मित्र फेरि उपस्थित भइसकेको छु। आजको शीर्षक मौरी पालन सम्बन्धी मैले सानो भिडियो बनाएर हजुर सामु प्रस्तुत गरेको छु। आजको भिडियो मार्फत मैले मौरी पालनको परिचय, क्षेत्र सम्भावना, चुनौती र यसको फाइदाहरूको बारेमा मैले हजुर सामु पेश गर्न खोजेको छु। म अब ढिला नगरी आजको श्रृङ्खलातर्फ जोडिँदैछु। आजको विषयवस्तु मौरी पालन, जसलाई इङ्ग्लिसमा एपिकल्चर अर बी किपिङ पनि भनिन्छ। सामान्य परिचय दिँदा मौरी पालन भनेको प्रकृतिमा पाइने पुष्परस तथा कुट बटुल्न विचरण गर्दै परागसेचनमा समेत सघाउ पुर्याउने, मौरीलाई उपयुक्त वातावरण आधुनिक तरिकाले पाल्ने र मौरीका विभिन्न उपादेयताहरूको प्रयोग गरी लाभ दिने भरपर्दो कामधन्दालाई मौरी पालन भनिन्छ। मौरी पालन व्यवसायको एकदम महत्त्वपूर्ण व्यवसाय हो। मेहनती कृषकले कम लगानीमा राम्रो आय आर्जन गर्न सक्ने सरल व्यवसाय मौरी पालन हो। मौरी पालन एउटा लाभदायी किरा र जसको एउटा सामाजिक चेतनशील, परिश्रमी एवं अनुशासित किरा भएकाले मौरीबाट मानिसले विभिन्न किसिमको प्रेरणा र शिक्षा लिन सक्दछन्। जुनसुकै जात वर्ग पेसाका मानिसले पनि यो व्यवसाय गर्न सक्दछन्। हाम्रा कृषकहरूले परापूर्वकालदेखि नै मौरी पालन गर्दै आएको भए तापनि अझै मौरी पालनलाई व्यावसायीकरण गर्न उन्नत प्रविधिको अवलम्बनका साथै आयमूलक व्यवसायको रूपमा विकास गर्न नसकेको भए पनि क्रमशः परम्परागत मौरी पालन परिवर्तन नभई व्यावसायिक रूपमा सुरुवात भएको छ। नेपालको तराई र भित्री मधेस क्षेत्रमा एपिस मेलिफेरा र पहाडी भेगमा एपिस सेरेना जातको मौरी पालन भइरहेको छ। सामान्यतया एउटा मौरी परिवारमा 20 देखि 50 हजारसम्म मौरी हुने हुन्छन्। नेपालमा परापूर्वकालदेखि परम्परागत मौरी पालन गरिँदै आएको र हालसम्म पनि स्थानीय एपिस सेरेना जातको घरपालुवा मौरीलाई प्राकृतिक एवं सांस्कृतिक सम्पदाको रूपमा परम्परागत मुढेघार एवं खोपेघारमा राखी मह उत्पादन गर्ने प्रचलन नेपालको प्राय सबै क्षेत्रहरूमा यथावत रहेको पाइन्छ। विक्रम सम्वत 2032-33 सालदेखि व्यावसायिक कीटविज्ञान आयोजन अन्तर्गत मौरी पालन कार्यक्रमहरू सञ्चालन हुँदै आएको 2043-44 सालमा मौरी पालन केन्द्र स्थापना भई 2044 श्रावणमा मौरी पालन तालिम तथा प्रसार सेवा आयोजना लागू भएको र विक्रम सम्वत 2051-52 सालमा मौरी पालन विकास शाखाको स्थापना भई हालसम्म मौरी पालन सम्बन्धी विविध कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। नेपाल एउटा कृषि प्रधान देश भएकोले कारण आधुनिक खेती प्रणालीमा विशेष गरी बालीहरूमा परागसेचनको आवश्यकता पर्दछ। यो रह्यो मौरी पालनको परिचय। यस्तै गरी नेपालमा अहिले मौरी पालनको क्षेत्र सम्भावना, फाइदाहरू र चुनौतीहरूको बारेमा पनि म केही वर्णन गर्न गइरहेको छु। यस्तै गरी नेपालमा मौरी पालनको क्षेत्र अथवा सम्भावना के कस्तो छ त, आउनुहोस्। भौगोलिक बनावटका आधारमा नेपालमा डाइभर्सिफाइड क्लाइमेट भएको कारण नेपालमा थरी थरीका मौरीका जातहरू पालन गर्नको लागि उपयुक्त ठाउँ मानिएको छ। विभिन्न किसिमका हनीबिज प्रोडक्ट्सहरू इन्टरनेसनल मार्केटमा माग भएको कारण यसको अति स्कोप रहेको पाइन्छ। यस्तै गरी मौरी पालन eco friendly and agroforestry based हुने भएकाले स्मल एन्ड लार्ज स्केल इन्डस्ट्रिजहरूको इस्ट्याब्लिसमेन्ट गरी पोभर्टी इलिभेसन, गरिबता घटाउनुको साथै यसले दिने हरेक प्रोडक्ट्स जस्तै royal jelly, wax, pollen, हनीको नेसनल लगायत इन्टरनेसनल मार्केटमा धेरै माग भएको कारण नेपालमा यसको एकदमै सम्भावना वा क्षेत्र रहेको पाइन्छ। यी रहे नेपालमा यसको सम्भावना। यस्तै गरी यसको महत्त्व, यसका योबाट हुने फाइदाहरू के के छन्, आउनुहोस् बुझौँ। नेपालमा मौरी पालन एन्सियन्ट टाइमदेखि सुरुवात हुँदै आएको, जसमा वुडन लग्स मड हाइभमा मौरी पालन गरिरहेको थियो भने अहिले बिस्तारै कन्भर्जन भएर मोडर्न बिहाइभको सुरुवात भइरहेको पाइन्छ। आउनुहोस् जानौँ मौरी पालनका फाइदाहरू के के छन् त। 1 नम्बरमा कृषि उत्पादनमा वृद्धि, कम लगानीमा व्यवसाय सञ्चालन गर्न सकिने, जमिनको खासै आवश्यकता नपर्ने, श्रमको आवश्यकता नपर्ने, रोजगारको अवसर प्रदान हुने, कृषि उत्पादनमा वृद्धि, आम्दानी लिन सकिने, विभिन्न रोग निको पार्ने हुन् मौरी पालनका फाइदाहरू। यस्तै गरी परागसेचनमा मौरीले 100% इन्सेक्टहरूमध्ये 85%, 85% मौरीले परागसेचनमा सहयोग पुर्याएको पाइन्छ। यसर्थ honey, royal jelly, propolis, venom, honeybees प्रोडक्ट्सहरूले विभिन्न किसिमका रोगहरू निको पार्न सहयोग पुर्याएको पाइन्छ। यस्तै गरी हनीबिज प्रोडक्ट्स जस्तै हनीबाट हामीले इनर्जी पाउन सकिन्छ भने पोलेनबाट प्रोटिन, यस्तै गरी अरू प्रोडक्ट्सबाट धेरैभन्दा धेरै प्रकारको पोषणयुक्त डाइटहरू पाउने गरेको पाइन्छ। तसर्थ हनीबिज प्रोडक्ट्सबाट हामीले विभिन्न किसिमका क्यान्डल्सहरू, मलमहरू बनाएको पनि पाइन्छ। यस्तै गरी हनीबिज प्रोडक्ट्सहरू अन्तर्राष्ट्रिय बजारमा माग भएको कारण हामीले यसबाट धेरैभन्दा धेरै आर्थिक रूपमा वृद्धि गरेको पाइन्छ। यी रहे मौरी पालनबाट हुने फाइदाहरू। यस्तै गरी हरेक फ्याक्टर्स, हरेक पक्षको नकारात्मक विचारहरू, नकारात्मक पक्षहरू हुने भएको कारण मौरी पालनको पनि केही नकारात्मक पक्षहरू रहेको पाइन्छ। नकारात्मक पक्ष तथा नेपालमा मौरी पालनका चुनौतीहरू क्रमश यस प्रकार रहेका छन्। 1 नम्बरमा विषादी अवशेष अनुगमन कार्यक्रमको अभाव। 2 नम्बरमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला र उपकरणको कमी, गुणस्तरीय प्रमाणीकरण प्रणालीको कमी। 3 नम्बरमा प्रशोधन तथा प्याकेजिङ जस्ता सुविधाहरू स्थानीय स्तरमा उपलब्ध नहुँदा। 4 नम्बरमा वनफडानी तथा डढेलोबाट मौरी चरणमा ह्रास आउन सक्ने अवस्था। 5 नम्बरमा चरण क्षेत्रमा यातायातको पर्याप्त पहुँच नहुनु। 6 नम्बरमा अधिकांश कृषकहरूमा परागसेचनको महत्त्व र फाइदा बारे जानकारी नहुनु। 7 नम्बरमा बालीनालीमा जैविक विषादीको प्रयोग कम र कडा तथा हानिकारक विषादीको प्रयोग बढी हुनाले। यस्तै गरी 8 नम्बरमा प्राविधिकको दक्षता अभिवृद्धि एवं उपलब्ध जनशक्तिको समुचित परिचालनमा सरोकारवाला निकाय गम्भीर नहुनु। यस्तै गरी 9 नम्बरमा व्यावसायिक मौरी तथा प्रविधिको विकासमा कमी र 10 नम्बरमा मौरी पालन विकास नीतिको अभाव। यी रहेका थिए नेपालमा मौरी पालनका केही चुनौतीहरू।
धन्यवाद मित्रहरू, हजुरहरूले मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद। अनि यस्तै यस्तै भिडियोहरूको लागि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा राख्दै म आजको विषयवस्तुलाई यहीँ समापन गर्न।